दर्शकबिन, अहिले बिहानको 6 बजिसकेको छ र आज हामीले खेलकुद सम्बन्धी एकदमै महत्त्वपूर्ण जानकारी लिएर आएका छौँ। यो हो स्मार्ट आइक्यू नेपाल। स्मार्ट आइक्यू नेपालमा तपाईलाई स्वागत छ। जानकारी नम्बर 1, क्रिकेटका पिता भनेर सर जर्ज डोनाल्ड ब्रेडम्यानलाई चिनिन्छ। 2, विश्वकप क्रिकेटको प्रारम्भ सन् 1975 मा बेलायतबाट भएको थियो। 3, क्रिकेट बलमा लगाइएको टाँका अथवा सिलाइलाई सिम भनिन्छ। 4, नेपालमा एन्फा कपको सुरुवात 2036 सालबाट भएको हो। 5, जिम्नास्टिकको सुरुवात ग्रिसबाट भएको हो। 6, फुटबलमा सन् 1939 देखि नम्बर अंकित ड्रेस लगाउन थालिएको हो। 7, फिफाको स्थापना सन् 1904 मे 21 मा फ्रान्सको पेरिसमा भएको हो। दर्शकबिन, तपाई हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब अवश्य गर्नुहोला, साथै नजिकैमा रहेको बेल नोटिफिकेसनलाई अवश्य अन गर्नुहोला ताकि हाम्रो भिडियोहरू सबैभन्दा पहिला तपाईलाई पुगोस्। 8, टेबल टेनिस बललाई पिङ पोङ भनिन्छ। जानकारी नम्बर 9, नदिया कोमानेसीलाई जिम्नास्टकी महारानी भनेर चिनिन्छ। जानकारी नम्बर 10, नेपाल खेलकुद परिषदको स्थापना 2017 सालमा भएको थियो। जानकारी नम्बर 11, नेपाल राष्ट्रिय खेलकुदको प्रतीक चिन्ह डाँफे हो। दर्शकबिन, यो भिडियोको टेक्स्ट फर्म्याट तपाई डिस्क्रिप्सन बक्सबाट अथवा कमेन्ट बक्सबाट एकैचोटि पढ्न सक्नुहुन्छ। प्रश्न नम्बर 12, ओलम्पिकमा प्रथमलाई स्वर्ण, दोस्रोलाई रजत र तेस्रोलाई काँस्य पदक दिने प्रचलन कहिलेदेखि सुरुवात गरिएको हो? सन् 1904 देखि सुरुवात गरिएको हो। प्रश्न नम्बर 13, हिउँदे ओलम्पिक कहिलेबाट सुरुवात भयो? हिउँदे ओलम्पिक सन् 1924बाट सुरुवात भयो र यो फ्रान्स देशबाट सुरुवात भएको थियो। प्रश्न नम्बर 14, कुनै पनि खेललाई ओलम्पिक सहभागी गराउन कति देशको सहभागिता आवश्यक पर्दछ? 12 देशको सहभागिता आवश्यक पर्दछ। दर्शकबिन, तपाईलाई हाम्रो भिडियो राम्रो लागिरहेछ भने भिडियोलाई लाइक अवश्य गर्नुहोला तथा नराम्रो लागिरहेछ भने भिडियोलाई डिसलाइक पनि गर्नुहोला। लाइक होस् या डिसलाइक, आफ्नो बहुमूल्य मतको प्रयोग अवश्य गर्नुहोला। प्रश्न नम्बर 15, फिफाको स्थापना कहिले भएको हो? फिफाको स्थापना सन् 1904 मे 21 तारिकका दिन भएको हो। प्रश्न नम्बर 16, 3वटा विश्वकप जित्ने एकमात्र खेलाडी को हुन्? 3वटा विश्वकप जित्ने एकमात्र खेलाडी पेले हुन् र उनी ब्राजिल देशका खेलाडी हुन्। प्रश्न नम्बर 17, विश्वकप फुटबलमा सबैभन्दा उच्च गोलान्तरले जित्ने टिम कुन हो? दर्शकबिन, यसको उत्तर तपाई कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। प्रश्न नम्बर 18, 6वटा विश्वकप क्रिकेट सहभागी हुने खेलाडी को हुन्? उनी हुन् जावेद मियादाद र उनी पाकिस्तानको हुन्। प्रश्न नम्बर 19, नेपालको पहिलो खेलकुद संघ कुन हो? नेपालको पहिलो खेलकुद संघ नेपाल क्रिकेट संघ हो र यसको स्थापना विक्रम सम्वत 2004 सालमा भएको थियो। प्रश्न नम्बर 20, ग्रान्ड स्ल्याम कुन खेलसँग सम्बन्धित छ? यो लन टेनिससँग सम्बन्धित छ। प्रश्न नम्बर 21, कोपा अमेरिका कप सबैभन्दा बढी जित्ने राष्ट्र कुन हो? कोपा अमेरिका कप सबैभन्दा बढी जित्ने राष्ट्र उरुग्वे हो र यो राष्ट्रले 15 पटक कोपा अमेरिका कप जितेको छ। प्रश्न नम्बर 22, एसियाली खेलकुदको झण्डामा कतिवटा रिङ छन्? 11वटा रिङ छन्। प्रश्न नम्बर 23, पहिलो दक्षिण एसियाली खेलकुदमा नेपालले कतिवटा स्वर्ण जितेको थियो? 4वटा स्वर्ण जितेको थियो। वैकुण्ठ मानन्धर, पुष्कर ध्वज शाही, दलबहादुर राणामगर र नेपाली फुटबल टिमले जितेका थिए। प्रश्न नम्बर 24, नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय पदक दिलाउने खेलाडी को हुन्? उनी हुन् जित बहादुर केसी। प्रश्न नम्बर 25, प्राचीन ओलम्पिक खेलको सुरुवात कहाँ र कहिलेबाट भएको हो? प्राचीन ओलम्पिक खेलको सुरुवात ग्रिस ओलम्पिकबाट भएको हो र यो ईसापूर्व 776 सालदेखि भएको हो। प्रश्न नम्बर 26, सबैभन्दा बढी विश्वकप फुटबल जित्ने राष्ट्र कुन हो? ब्राजिल हो। प्रश्न नम्बर 27, एक दिवसीय तथा विश्वकप क्रिकेटमा लगातार 4 शतक प्रहार गर्ने खेलाडी को हुन्? उनी हुन् कुमार संगकारा, उनी श्रीलङ्काका हुन्। दर्शकबिन, तपाईँलाई हाम्रो भिडियो राम्रो लागिरहेछ भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। प्रश्न नम्बर 28 र आजको अन्तिम प्रश्न, राष्ट्रिय खेलकुद परिषदको स्थापना कहिले भयो? यसको स्थापना विक्रम सम्वत 2017 सालमा भएको हो। दर्शकबिन, तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हस्त आजलाई यति नै, धन्यवाद।